OSR Digital, entertaining the nation.
Powered by KFC.
Co-sponsor by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
Associate sponsor
हर कदममा तपाईसँगै मेटलाइफ।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
मेरो दाइ मर्नुमा तपाईँको पनि हात छ आमा। दाइको अपराधी तपाईँ पनि हो।
काका, अब यसै गरी मुनाले रामलाई घरबाट निकालिरे भनेको सुनेको दिन म यही आँगनमा 40 किलोको खसी काटेर सबै गाउँलेलाई बोलाएर खुसियालीको भोज खुवाउँछु।
मेरै पैसा खाएर मेरै विरुद्धमा बोल्न तिमीहरूलाई लाज लाग्दैन? पैसा खाएपछि जे सिकायो त्यही बोल्नुपर्छ भन्ने थाहा छैन?
हामीले जे सिकाए त्यही बोलेका त हो नि भाउजू, किन झापड हान्नु भएको?
के भनेको मुना, के भनेको? यिनीहरूलाई माफी दिनै मिल्दैन। यो त मान्छे मारेको भन्दा पनि ठुलो गल्ती हो। यी दुईवटीले जसरी भए पनि सजाय भोगाउनै पर्छ। यी दुईवटीको अनुहार देख्दा कम्ता रिस उठेको छ मलाई, कम्ता रिस उठेको छ। यिनलाई कसरी कुट्ने म सिकेँ।
कुनै पनि सदस्य जिउँदो रहनु भएन। उता मेरी छोरी मुनाले सबै तयार पारेर बसेकी छे।
त्यस्तो सबै परिवार नै मार्नुपर्ने हामीले मुना र दुर्गा आमाको के बिगारेका छौँ र राम? किन उहाँहरू हाम्रो पछाडि हात धोएर पछि लाग्नु भएको होला?
मुनाले बस्न दिउँ भन्दा समेत हामीलाई बस्न दिएन। लौ न रमेश भाइ, समाज राखेर भए पनि हामीलाई न्याय दिनु पर्यो।
त्यही त है, बिचरा यस्ता राम्रा दिदीहरूलाई राम दाइले किन कुटेर खेदाउनु भएको होला? मलाई त तपाईँहरूको हालत देखेर माया पो लाग्यो।
हाम्रो योजना चकनाचुर भयो आमा। कमला हामीले सोचेको भन्दा निकै बाठी बनेर निस्की। त्यसले एउटा गुन्डा पालेर राखेकी रहेछ। हेर्दा केटी जस्तो लाग्यो, मुखमा मुखुन्डो लगाएको थियो, काम बन्नै लागेको थियो, त्यसले आएर बर्बाद पारी।
त्यो केटी मान्छे नै हो। मैले त्यसलाई राम्रो निहालेको थिएँ। केटी मान्छे भयो भने निकै बलवान छ।
हो, हामीले त्यसको केही बिगार्न सक्दैनौँ। त्यो एक्लैले हामी चारजनालाई धुलो चटायो।
त्यसरी आक्रमण गरेपछि आवाज दिनु पर्दैन त? हामी तयारी अवस्थामा थियौँ। केही आवाज नआएपछि हामी आफै निस्केको, तिमीहरू कोही पनि थिएनौ।
मुख छोपेर कोखामा हानेपछि कसरी आवाज दिनु दाइ? सबैलाई त्यसै गरी समातेर लगी, हाम्रो त केही लागेन।
कतै कतै राम हो कि? पक्कै पनि यो खेल त्यसैले खेलेको हुनुपर्छ, नत्र यत्रो योजना कसरी असफल हुन्छ?
राम होइन आमा, कुनै पनि हालतमा राम होइन, त्यो केटी मान्छे नै हो। हाम्रो आँखाले राम्रोसँग देखेको थियो। अनि यो खेल रामको हुन सक्दैन, किनकि रामलाई मैले अहिले आफ्नो पकडमा पारेकी छु। त्यही पनि राति राम रमेशकोमा गएको थियो।
उसो भए को हुन सक्ला त? यहाँ पक्कै पनि केही न केही गडबड भएको हुनुपर्छ। त्यो कमलाको पछाडि यतिको दह्रो मान्छे को आयो होला त?
म पनि छक्क परेको छु। कमलाका लागि यहाँ कोही न कोही आएको हुनुपर्छ। हामीले हार मान्नुहुन्न, फेरि प्रयास गर्नुपर्छ।
बिक्कीले ठिक भन्यो, अब एकैचोटि होइन, पाल्लै पालो रामका घरका सबैजनालाई मार्नुपर्छ। सबैभन्दा पहिला कमलालाई मार्नुपर्छ। कमला मरेपछि हामीलाई सजिलो हुन्छ। अब एकैसाथ सम्भव छैन, जसरी हुन्छ मेरो दाईको 6 महिनाको कर्म हुनुभन्दा पहिला रामको परिवार सकिनु पर्यो।
त्यो रामेको परिवारलाई नसिद्धाइकन यो दुर्गा आमाले छोराको 6 महिनाको कर्म गर्दिन। त ढुक्क हो छोरी, एकपल्ट प्रयास गर्ने हो। यति गर्दा पनि त्यसलाई मार्न सकिएन भने पल्लो गाउँबाट इमान सिंहको टोली बोलाएर भए पनि मार्नुपर्छ।
हुन्छ आमा, तपाईँहरू तयारी अवस्थामा बस्नुहोस्। कमला एक्लै भएको बेला पारेर म खबर गर्छु, अनि आउनुहोस्। अब एक्ला एक्लै पारेर सबैलाई मार्नुपर्छ। ल आमा, अहिले म जान्छु। म यहाँ आएको कसैले देख्यो भने कुरा बिग्रिन सक्छ।
कमला, बिहानै बिहानै कता जान लाग्यो कि?
म कविता नानीको घर जान लागेकी दाइ। कविता नानीले बोलाउनु भएको थियो, त्यसैले जान लागेकी।
कविताकोमा जान लाग्नु भएको रे? कविता त भर्खर दुध बोकेर तलतिर जाँदै थिए त, कसरी तपाईँलाई बोलाइ?
मैले पनि कविता नानीलाई बाटोमा भेटेकी थिएँ। खासमा मैले कविता नानीसँग 5000 पैसा मागेकी थिएँ, त्यही लिन जान लागेकी। हरि काका घरमै हुनुहुन्छ रे, मैले काकालाई पैसा छोडेर आएकी छु भन्दै हुनुहुन्थ्यो, त्यही लिन जान लागेकी।
ए ल ल, कि आऊ चिया खाएर जाऊ, रमिलाले चिया बनाउँछ, तिमीसँग कुरा पनि गर्नु छ।
होइन दाई, म अलि हतारमा छु, म चिया खाएर बस्दिनँ, पछि आएर खाउँला नि है।
अनि कमला, तिमीले रामलाई डिभोर्स दिने विषयमा केही सोच्यौ त? मैले भनेको मान्छौ भने अहिले तिमीले रामलाई डिभोर्स नदिनु। हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्ने हुन्छ।
होइन दाई, मैले धेरै सोचिसकेँ, म रामलाई डिभोर्स दिने नै हो। अब म रामसँग बस्दिनँ। यदि राम अदालत जानु भएन भने म आफै अदालत गएर डिभोर्सको प्रक्रिया अगाडि बढाउँछु। अब मलाई राम चाहिँदैन।
त्यस्तो भन्न हुन्न भाउजू, मिलेर बस्नुपर्छ। रामदाईले तपाईँलाई धेरै माया गर्नुहुन्छ। यदि रामदाईले तपाईँलाई माया नगर्ने भएदेखि तपाईँले डिभोर्स कागज हातमा राख्थे कि भोलिपल्ट चौकी जानुपर्ने हो? किन जानु भएन त?
खै नानी, मलाई केही थाहा छैन, तर अब म रामसँग बस्दिनँ। रामप्रतिको मेरो मन मरिसकेको छ, अब आफ्नो गरेर खाने हो। ल दाई, अहिले म जान्छु ल, मलाई अलि हतार छ।
राम बिनाको कमलाको अर्थ छैन भनेर हिजोसम्म रुँदै हिँड्ने मान्छे आज कमला एक्कासी कसरी परिवर्तन भई? पक्का पनि कमला परिवर्तन हुनुमा ठुलै रहस्य लुकेको हुनुपर्छ।
मुना, कता पुगेर आयो? अनुहार पनि न्याउरो छ, के भयो? रामेले गाली गर्यो कि क्या हो?
होइन दिदी, अलि टाउको दुखिरहेछ, त्यसैले गर्दा न्याउरो भएको होला। म ठिक छु।
लौ न बुहारी, हामीलाई त्यो घरमा लैजाने काम गर्नु पर्यो, नत्र यो छाप्रोमा चिसोले धेरै दिन बाँचेला जस्तो छैन। यस्तै हो भने 2-4 दिनमा हामी दुईवटी मर्छौँ। भाइसँग कुरा गरेर हामीलाई त्यहाँ लैजाने वातावरण मिलाउनु पर्यो क्या।
मैले त ननिकाल्नुहोस् भनेकै हो नि दिदी, तपाईँ के भाइले निकाल्नु भएको हो क्या र? मैले कति सम्झाएँ मान्नुहुन्न।
अलि राम्रोसँग सम्झाउनु पर्यो क्या बुहारी, नत्र हाम्रो बिजोक हुने भयो। हाम्रै लागि भए पनि एकपल्ट भाइलाई राम्रोसँग सम्झाइदेऊ न है।
हुन्छ दिदी, अहिले बुढो आएपछि एकचोटि सम्झाउने कोसिस गरौँला, मान्नुभयो भने आउनुहोस् न।
यस्ता अलक्षणीको घर जानु पर्दैन है। यसको त अनुहार देख्दा नि रिस उठेर आउँछ। यो मरेदेखि त आनन्द हुन्थ्यो, यसलाई त कालले पनि नलैजाने रहेछ।
त भतुवा लाग्न बसेकी भतुवै, धेरै जान्ने भएर नबोलै। अहिले त्यही आएर मार्नु नपरोस्। मलाई चाहिँ होइन, 2-4 दिनमा तँलाई चाहिँ काले लैजान्छ। हिजै लैजान लागेको थियो, भाग्यले बसिस्।
के भनिस् रे, फेरि भन त। अर्काको दाइसँग बिहे गरेर आएर हाम्रो घरमा बसेर हैकम चलाउँदै रहेछ। तँलाई त कमला भाउजूको आँसुले कहिले बाटो दिँदैन, बुझिस्? बुढेसकाल लागेको ससुरालाई घरबाट निकालेकी छेस्, तँ त मर्ने बेला किरा परेर मर्छेस्।
म होइन, तँ चाहिँ किरा परेर मर्छेस्। होइन, यो मसँग किन न्यु खोज्दैछ? यसलाई कालले कुतकुताएको छ कि क्या हो? यो मेरो सम्पत्ति हो, जसलाई राख्न मन लाग्छ राख्छु, जसलाई निकाल्न मन लाग्छ निकाल्छु। तँलाई के को चासो?
धेरै सम्पत्तिको धाक नलगा, त्यो जाबो सम्पत्ति सकिन बेर लाग्दैन। हेर्दै जा न, एक दिन कमला भाउजूले तँलाई त्यो घरबाट निकालेर हामीलाई लिएर जानुहुन्छ, अनि थाहा पाउँछेस्।
त्यस्ता भिखारीले मलाई यो घरबाट निकाल्ने, यो त कल्पना मात्रै हो। यो मेरो सम्पत्ति हो। यो सम्पत्तिलाई आफ्नो बनाउनलाई 25 लाख तिर्नुपर्छ। 25 लाखमा कतिवटा नोट हुन्छ थाहा छ तँलाई? यो तेरो कल्पना भन्दा बाहिरको कुरा हो। मलाई यो घरबाट कसैले निकाल्न सक्दैन।
सकिन्छ। त्यसको लागि तत्काल 25 लाख पैसा व्यवस्था गर्न पर्ने हुन्छ। अब हामीले तत्काल त्यो घर फिर्ता ल्याउनुपर्छ। कमला, मैले त्यो घर फिर्ता ल्याउनको लागि एउटा निर्णय गरेँ।
के निर्णय गर्नुभयो रे राम? अहिले तत्काल त्यो घर फिर्ता ल्याउन सम्भव नै छैन। त्यत्रो 25 लाख पैसा भन्नासाथ कहाँबाट लिएर आउनु? म त केही उपाय नै देख्दिनँ।
हामीसँग एउटा मात्र उपाय छ। त्यसको लागि तिमीले हुन्छ मात्र भन्नु पर्यो। मैले हाम्रो त्यो जग्गा बेचेर घर आफ्नो बनाउने निर्णय गरेँ। म विदेशमा हुँदाखेरि तिम्रो नाममा किनेको जग्गा बेचेर घर उकासौँ।
मलाई त त्यो जग्गा बेच्न मनै छैन राम। तपाईँले विदेशमा रगत पसिना बगाएर किन्नु भएको जग्गा हो त्यो। त्यसमा पछि घर बनाएर बस्ने मन छ। हाम्रो सन्तानको लागि भए पनि त्यो जग्गा बेच्न हुन्न। म बिरामी हुँदा त नबेचेको त्यो जग्गा अहिले नबेचौँ। फेरि त्यो जग्गा त वीरध्वज मुखियाकोमा धितोमा राखेको छ होइन र?
मैले धितो निखानेर ल्याइसकेँ कमला। अब हामीसँग भएको उपाय भनेको त्यति एउटा मात्र हो। अब हामीले आफ्नो लागि नभए पनि बुबाको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै त्यो घर फिर्ता ल्याउनुपर्छ। जाडो बढ्दैछ, बुबा दमको रोगी हुनुहुन्छ, बुबालाई गाह्रो पर्न सक्छ। अब त्यो जग्गा बेचेर त्यो जग्गा बेचेको पैसा लगेर दुर्गा आमाको मुखमा फालिदिएर मुनालाई त्यो घरबाट निकालेर बुबालाई लगेर त्यो घरमा राख्नुपर्छ।
मलाई बेच्न त मन छैन, तैपनि ठिकै छ राम, हामीले बुवाको लागि भए पनि बेच्नुपर्छ। बुवालाई छाप्रोमा निकै गाह्रो भएको छ। बिचरा बुवा तैपनि खुसी भएर बस्नु भएको छ। ठिक छ, त्यो जग्गा बेचिदिउँ।
त्यही गरौँ कमला। त्यो जग्गाको लाल पूर्जा अहिले मुनाको घरमा दराजमा छ, गएर निकालेर ल्याउनु। मैले निकालेर दिएँ भने शङ्का गर्न सक्छन्, तिमी आफै गएर निकालेर ल्याउनु।
मलाई त त्यो आँगनमा पाइला टेक्न मनै छैन। मुनाले के भन्ने हो फेरि?
केही पनि भन्दिनँ। केही भनेर रोक्न खोजी भने कमला पनि कोही भन्दा कमजोर छैन भनेर देखाइदिनु। आफ्नो लाल पूर्जा गएर निकालेर छाप्रोमा ल्याएर राख्नु। जाऊ, म पनि गएँ।
दुर्गा आमा, हामीले मुनाको पेटमा बच्चा छ भनेर मुनालाई यत्रो समय विश्वस्त बनायौँ। यो कुरा मुनाको कानमा पर्यो भने मुना मौन बस्छ होला त? हामीले मुनाको घर बिगारिदिएका छौँ, थाहा पायो भने मार्छे।
मार्दैन मार्दैन, तिमी डराउनै पर्दैन। त्यही पनि यो कुरा त्यसले थाहै पाएकी छैन। अहिले मुनाको ध्यान सबै त्यो रामेको परिवार सिद्ध्याउनतिर छ। अबको 2-4 दिनपछि रामेको परिवार सकिन्छ, त्यसपछि तिम्रो र मुनाको बिहे हुन्छ। अब बिहे भइसकेपछि त त्यसले सारा कुरा थाहा पाएर पनि केही फरक पर्दैन। जे होस्, तिम्रो काकाको छोरो डाक्टर भएर चाहिँ हामीलाई साह्रै सजिलो पर्यो। अब दुई दुई पटक जचाउन जाँदा पनि एउटै रिपोर्ट, अनि पत्याउनु परेन त।
पत्याउन त सबैले पत्याए, मलाई चाहिँ मुनाले थाहा पाउँछ कि भन्ने डर लागिराखेको छ। रामेले डाक्टर खोज्दै गयो र काकाको छोरालाई यातना दियो भने अनि त्यसले मुख खोल्यो भने त हाम्रो सबै योजना चौपट हुन्छ। मैले त आफ्नो प्रेमिका पाउनको लागि मात्र यस्तो गरेको।
यति त गर्नै पर्यो नि बिकी बाबु। विगत 12 वर्षदेखि मुनालाई पाउनको लागि भनेर तिमी बसिरहेका छौ। मुनाको पहिलो प्रेमीले मुनालाई पाउन यति पनि गर्नु परेन त?
मुनाको लागि म ज्यान लिन र दिन पनि तयार छु। म मुनालाई धेरै माया गर्छु। मुनाको दुई दुईपल्ट बिहे भएको भए पनि मेरो लागि स्वीकार्य छ। मुनाको बिहे भएपछि मैले मुनालाई धेरै भुल्ने कोसिस गरेँ, तर सकिनँ। विदेश गएँ, तर पनि भुल्न सकिनँ। त्यसैले अहिले म यहाँ आएको हुँ।
जे हुन्छ राम्रो हुन्छ बिकी बाबु। बिचरा त्यो रामे।
पहिला पनि मुनालाई तिम्रो लागि भनेर छोडिदिएको थियो, अब अहिले तिम्रै हातबाट मर्ने भयो। त्यसको भाग्यलाई पनि मान्नै पर्छ बा। अब हामीले अन्त ध्यान दिनै हुँदैन। कसरी कमलालाई मार्न सकिन्छ पुरै ध्यान अब त्यता दिनुपर्छ। बिकी, तिमीले मुनाले अराए जस्तै काम गर्नतिर तिमी लाग।
KFC International Burger Fest. Enjoy the world of cravings.
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
मुना, हामीलाई त त्यो छाप्रोमा यस्तो चिसो हुन्छ, कमलाले खाना पनि मिठो पकाएर खुवाउन्न है सृजना?
त्यही त, भाइलाई भनेर हामीलाई पनि यो घरमा बोलाउन। साह्रै गाह्रो भयो हामीलाई त।
तँले छिनी आइमेले मेरो आँगनमा पाइला टेक्ने आँट कसरी गरिस्? यहाँबाट एक पाइला पनि अगाडि सारिस् भने तेरो खुट्टा काटेर फालिदिन्छु।
कमला, तिमी आफ्नै छाप्रोमा जाऊ, झगडा नगर। मुना रिसाएर बसेकी छिन्, फेरि गाह्रो हुन्छ।
हो कमला, तिमी जाऊ, बरु यहाँ आउनु पर्ने त्यस्तो कुनै काम पर्यो भने भन, हामी गरिदिन्छौँ। तिमी आफ्नो बाटो लाग, झगडा नगर।
म तेरो घरमा चोर्न आएकी होइन, आफ्नो सम्पत्तिको लाल पूर्जा लिन आएकी हुँ। म त जस्तो पछाडिबाट खेल खेलेर अरूको बास उठाउने मान्छे होइन। कमलालाई कमजोर सम्झिनु तेरो भुल हो। अब म मौन बस्दिन, विचार गर।
पछाडि लागेर आउनु। यो घरमा आउनेलाई मेरो छाप्रोमा बास मिल्दैन, फेरि यता न उताको हुनु पर्ला।
के भयो साने, कुद्दै आउँदैछौ त, कता जान लागेको, के भयो?
तपाईँको अड्कल सही निस्क्यो रामबेना। म तपाईँलाई नै भेट्न आएको। मुना दिदीको पेटमा बच्चा रहेन रहेछ। यो सब दुर्गा आमाको खेल रहेछ।
हामीले मुनाको पेटमा बच्चा छ भनेर मुनालाई यत्रो समय विश्वस्त बनायौँ। यो कुरा मुनाको कानमा पर्यो भने मुना मौन बस्छ होला त? हामीले मुनाको घर बिगारिदिएका छौँ, थाहा पायो भने मार्छे।
मार्दिन मार्दिन, तिमी डराउनै पर्दैन। त्यही पनि यो कुरा त्यसले थाहै पाएकी छैन। अहिले मुनाको ध्यान सबै त्यो रामेको परिवार सिद्ध्याउनतिर छ। अबको 2-4 दिनपछि रामेको परिवार सकिन्छ, त्यसपछि तिम्रो र मुनाको बिहे हुन्छ। अब बिहे भइसकेपछि त त्यसले सारा कुरा थाहा पाएर पनि केही फरक पर्दैन। जे होस्, तिम्रो काकाको छोरो डाक्टर भएर चाहिँ हामीलाई साह्रै सजिलो पर्यो। अब दुई दुई पटक जचाउन जाँदा पनि एउटै रिपोर्ट, अनि पत्याउनु परेन त।
खास कुरो यस्तो रहेछ रामबेना, दुईजना मिलेर मुना दिदी र तपाईँको जिन्दगी बर्बाद पार्न खोज्दैछन्। यही कुरा जानकारी गराउँ कि भनेर आएको।
ल ठिक छ, मलाई पहिल्यै शङ्का लागेको थियो, पक्का पनि यो दुर्गा आमाकै खेल हुनुपर्छ भनेर। तिमी अहिले जाऊ, त्यहाँ के के योजना बनाउँछन् यसै गरी मलाई ल्याएर सुटुक्क सुनाउनु।
अनि अर्को कुरा भेना, त्यो बिक्की भन्ने झ्यापले मुना दिदीको पहिलो प्रेमी रहेछ, अब त्यहीसँग बिहे गर्ने रे।
भनेपछि त्यो मुनाको पहिलो प्रेमी। ठिक छ, त्यसलाई के गर्नुपर्छ म गरौँला। तिमी अहिले यहाँबाट जाऊ, कसैले देख्यो भने गाह्रो पर्न सक्छ।
त्यो कमलाले म माथि हात उठाई, त्यसको त्यत्रो हिम्मत दुर्गा आमाको छोरीलाई हात उठाउने?
त्यो रिसाएपछि केही देख्दिन, मार्छे। त्यसको रिस कम्ता कडा छ, तिमीले त्यसलाई चिनेकी नै छैनौ। सहन्छे सहन्छे, हद पार गरेपछि त्यसले मार्छे।
अनि होइन त, पहिला त्यसले हामी दुईवटीलाई हानेर खुट्टै भाँच्दिएकी थिए। त्यो तिमी भन्दा पनि कडा छे, रिसाई भने त महाकाली जस्तो बन्छे। मुखियाको छोराको त एउटा हातै काट्दिएकी थिए।
तपाईँहरू मलाई साथ दिन आउनु भएको कि त्यो कमलाको तारिफ गर्न आउनु भएको? मलाई त्यसको तारिफ सुन्नु छैन। त्यसले म माथि हात उठाएकी छे, जसरी हुन्छ त्यो मर्नु पर्यो।
कमलालाई मार्न त्यति सजिलो छैन मुना। तिमी जुन सपना देख्दैछौ त्यो कहिले पुरा हुँदैन। तिमीले कमलालाई मार्न त के छुन पनि सक्दिनौ।
तपाईहरूले मलाई साथ दिने कि नदिने त्यति मात्र भन्नुहोस्। अहिले कमला घाँस काट्न गएकी छे, त्यसलाई त्यही मारेर फाल्नुपर्छ। मलाई तपाईँहरू दुईवटीले साथ दिनु पर्यो।
लु भो मुना, साथ दिन त मन थियो, तर कमलालाई मार्न साथ दिन चाहिँ हामी सक्दैनौँ। तिमी हामीले मारेर कमला मर्दिन। पहिला हामीले धेरै पटक कमलालाई मार्ने कोसिस गरेका, नसकेर थाकेर बसेका। अब तिमी पनि त्यतातिर सोच्न छोडिदेऊ।
म भोलि नै यो घर तपाईँहरू दुईवटीको नाममा गरिदिन्छु। मलाई साथ दिने कि नदिने त्यति मात्र भन्नुहोस्।
अरू काममा भए साथ दिन्थ्यौँ, तर कमलालाई मार्ने काममा साथ दिन सक्दैनौ मुना। यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। कमलालाई छुन जानु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। मार्न गयौँ भने भोलि आफै फसिन्छ। तिमी नरिसाउ, हामीले पहिल्यै कोसिस गरेका हौँ। तिमीलाई हाम्रो कुरा विश्वास लाग्दैन भने कोसिस गरेर हेर, तर नतिजा शून्य नै हुने हो। जाउँ दिदी, यो पार नलाग्ने कुरा गरेर केही फाइदा छैन।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। अब आउने भाग झनै बबाल बन्नेछ, हेर्न नबिर्सिनु होला। हस् त।